Hi everyone, welcome back in my YouTube channel. चाहिँ अपुई से बुसे भन त।
No.
भन न। Hi everyone, welcome back in my YouTube channel. आज त दुईवटा दुईवटा भ्लग भयो। बिहान एउटा मैले पोस्ट गरिसकेँ स्याटरडे होइन। सो अब फेरि यसो निस्किरहेको थियौँ बाहिर, सो भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ भ्लग स्टार्ट गरेको मैले। हामी भने आज गोदावरी रिजोर्ट जाँदैछौँ। अनि दिन चाहिँ घरि पानी पर्ने घरि घाम लाग्ने त्यस्तै भइरहेछ। आज सोचमा चाहिँ हामी उता के भन्छ तौदह जाने सोच थियो, तर घाम नलागेको कारणले चाहिँ यता जाउँ भनेर, हावा पनि चलिरहेछ नि त, बच्चालाई चिसो हुन्छ आफूलाई पनि चिसो हुन्छ भन्ने सोचेर चाहिँ यता जान थाल्यौँ। सो हामीसँग चाहिँ पुन्तु राजा छिन् अनि पुन्तुको हजुरआमा यता। मम्मी हेलो भन्नु नि त।
Hello.
अब हेलो मम्मी र पुन्तुरीले, अनि पुन्तुरीको पापा पनि भइसिन्छ। हामी चाहिँ अनि हिँडेको है, एलेको ओह्रालो आइपुग्यौँ। अहिले चाहिँ घाम लागिरहेको छ फेरि। यताको बाटो के ठुलो भएको भएर अनि ड्राइभ गर्नु पनि कस्तो मजा आउँछ है, मलाई पनि त्यस्तो लाग्छ।
चलाउनु त?
नै आज नचलाउने, अघि त चलाउनु मन थियो तर चलाउनु मन लागेन।
Next stop, playground. Me, I reached the playground.
Playground and restaurant. We are eating something here, okay? We walk, walk, and then we eat something. You can play. There is a big ground. Okay, Bubi. कति ठुल्ठुलो त मोन्स्ट्रेला। Oh my God. Guys, हामी त आइपुग्यो कि पुन्तुले चाहिँ यहाँ पुरा ओपन स्पेस देखेर प्ले ग्राउन्ड भन्दैछन्। यहाँ चाहिँ प्ले ग्राउन्ड भन्दै पख न उ त्यहाँबाट we go from that way बो है। हाम्रो घरको जस्तै सबै फुल्न है। वा हेर त कस्तो ब्युटिफुल। नमस्ते। यहाँ पनि पिटोनिया फुलेछ। लास्ट अस्ति नै समरमा हामी यहाँ स्विमिङ गर्न आएको, उसले सबै सम्झिरहेको रहेछ। स्विमिङ गर्न जाउँ रे। आमाको टिका चाहिँ सबै उसैलाई लगाएर सक्ने भयो। सन्तानेश्वर मन्दिर यतै कता हो कि मम्मी? टाढामा, हामीले काटेर यता आएको हो। हो, त्यहाँबाट यता आएको क्या हामी। परार एउटा होलीमा चाहिँ हामी यहाँ आएर सेलिब्रेट गरेको थियौँ, अघिल्लो दिनै आएर यहीँ बसेर। जन्मिसी बाबु 2 वर्षको हुँदा हो कि भर्खर हिँड्न सुरु गर्दाखेरि मम्मी 2 वर्ष होइन नपुग्दै। के भन्नु छ, कस्तो भइरह, रमाइलो लागिरहेछ? अघि म फोटो खिच्ने बेलामा धन्नै गुल्टिनँ, अब मम्मी गुल्टिने बेर हुन्न फेरि बोल्दाखेरि हातै दुख्ने गरी धन्नै गुल्टिनँ नि म। ऊ त्यस्तै हो कि ऊ त्यस्तै फुलेको त उसमा अघि हेरेको भिडियोमा ऊ त्यो चाहिँ यो चाहिँ रातो भयो। यहाँ चाहिँ नि सबै हरियाली एकदम राम्रो छ होइन। यतापट्टि स्विमिङ पुल, हामी चाहिँ यतापट्टि गयौँ। आऊ फर्स्ट it गर्ने अनि स्विमिङ पुलमा जाने। आऊ अब त्यस्तो गऱ्यो भने त ब्याड बल। मजाले टन्न खाजा खाएर अनि अब चाहिँ हामी निस्किन लागेको। यिनी चाहिँ अघि स्विमिङ पुल देखेको स्विमिङ पुल जाने भनेर हैरान गरेपछि नि आमाको टिका निकालेर this is my टिका भनेर लगाइकन नि रुन लागेपछि स्विमिङ पुलमा नलाने भयो स्विमिङ गर्न भनेर। अनि यिनी रुँदैछु नि। Boo is crying guys, Boo is crying. Crying is good or bad? Bad? Then why are you crying? Huh? It's cold outside and it's raining outside.
It's not raining, sunny.
Oh no. Who told you it's sunny? पुरा स्याहार भएर बसिरहेको छन् मेरो भोलि राजा। भोलि स्कुलमा नै अटाएन। त्यो मेरो फेभरेट हो क्या गाइज। यस्तोसँग खाने हो फेरि।
We need to pay first, okay? We have $5.
खाजा साजा खाएर हिँडेको गाइज हामी। ऊ पुन्टु राजा गनगन उता पौडी खेल्न जानलाई इङ्ग्लिसमा भन्यो भने बुझिहाल्छ नि, त्यही भएर नेपालीमा भनेको स्यासार फ्यापो भयो। उकालो उक्लिनुपर्छ नि त ठाडै। यस्तो मिठो स्पेगेटी खाएको आज मैले, ओ my God, कति पछि घुम घुम। अनि भर्खर निको भएको, एकैचोटि धेरै खान नसक्ने नि त, धेरै खाएर म चिरचिर चिरचिर भएको ल। मम्मी खाजा कस्तो थियो? गाह्रो भयो चढ्न, स्यासार फ्यापै भयो। मम्मीलाई चाहिँ यहाँको वातावरण एकदम मन पऱ्यो अरे, हरियाली होइन। मलाई नि गाउँघरतिर गएर सानो खरको कटेरो बनाएर यस्तो धेरै एरियामा सानो झोपडीमा बस्नु मन छ भनेको हाँस्दै हुनुहुन्छ। हेर्नु त ऊ अमला मेरो घरमा रोपे जस्तै पानी अमलाको बुटो। सासा फ्याफ्या सासा फ्याफ्या। अँ ओ who want to eat French fries?
बाइकमा कहीँ जानु पनि पाएको छैन।
पाएन, आजै हो मम्मीलाई लिएर गएको नि मम्मी त्यहाँ। गाइज हामी चाहिँ सातोबाट चोक आइपुग्यौँ। हामी घरतिर नलागेर यतातिर लाग्दैछौँ, किनकि अब फुल प्रेमी मान्छेलाई फुल त लिनु परिहाल्यो। घरबाट यसो निस्क्यो कि एउटा फुल त लानु परिहाल्छ। सो हामी चाहिँ नर्सरीतिर लाग्दैछौँ। मलाई चाहिँ व्हाइट कलरको जिरेनियम लानु मन छ। कतिचोटि लिएर त्यो व्हाइट कलरको भनेर लिएर गएको, पिङ्क फुल्छ कहिले कहिले के फुल्छ होइन, त्यो नफुल्दै लिएर गएपछि के आज चाहिँ म फुलेकै हेरेर लिएर जान्छु अनि रोप्छु र टन्न फुलाउँछु अनि तपाईँहरूलाई देखाउँछु। कतै पानी पर्दैछ है, घाम पानी घाम पानी स्यालको बिहे भन्थ्यौँ सानो हुँदाखेरि, आज त्यस्तै भयो, घाम पनि लागिरहेछ पानी पनि परिरहेछ गाइज। हो पाखा त कतातिर अघि हुन त हामी पाखातिरबाट आयो, गोदावरीको पाखा। सो अब नर्सरी जाउँ है त, नर्सरी जाउँ है त गाइज।
It's locked.
Guys यो चाहिँ नर्सरीबाट अहिले लिएर आएको फुलहरू के के हो के के हो, यिनीहरूको त नाम छैन, थाहा छैन मलाई, तर पवित्र गार्डन दिदीकोमा कस्तो राम्रो भएको देखेको थिएँ, त्यही भएर लिएर आएँ। यिनीहरू के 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 डक फ्लावर अझै बढी लिएर आएको छु। अब चाहिँ यसलाई यसो तह लाउनतिर लागेको, किनकि मम्मी चाहिँ भोलि घर जाँदै हुनुहुन्छ होइन, अनि त्यही भएर म एक्लैले यो तह लाउन सक्ने अलिक कन्डिसन ठिक छैन। मम्मी हुँदै आज रिपोर्टिङ गरिहाल्नु पऱ्यो, किनकि यो वास्तवमा आज ल्याएकै दिन रिपोर्टिङ गर्न चाहिँ नहुने हो, तर अब नसक्ने भएपछि के गर्नु होइन। त्यो गमला नि निकाल्नु मम्मी हो त्यो, अनि सबै त्यहीँ मलेर कुहीँ कुहीँ हालेर कोही कोही राख्दै चाहिँ भइहाल्छ होला। यो पनि त्यहीँ हालेर मिक्स गरिदिनु यिनीहरूलाई। ल अघिल्लाको फुल यहाँ रोपेँ, यो गमला पखाल्ने बाँकी छ, राति पानी पर्ला जस्तो छ, आफै पखालिन्छ भनेर मैले पखालिनँ। तिनवटा डक फ्लावर एउटा पिटोनिया यहाँ छ है, त्यहाँ पनि डक फ्लावर त्यही फुलिरहेको थियो, त्यही भएर मैले लस्करै त्यही राखेको थिएँ। गमला चाहिँ एउटै कलरको भएन कि, अनि अरू चाहिँ यहाँ लस्करै रोपेँ, यस्तो देखाएको छ। अनि चारवटा चाहिँ पछाडि रोपेको छु। ल यस्तो देखेको छ मेरो गार्डन। खै टाढाबाट त झन् पुसै देख्दो रहन्छ फुलहरू नै। ल अँध्यारो पनि भयो, अनि त्यही भएर राम्रोसँग देखाएको छैन। ल गाइज सबै सकियो, अब चाहिँ हामी भित्र हिँडेको। हेलो बेबी, ए तिमीलाई चिया पकाउनु लाग्थ्यौँ है। ल ढोका ढ्याप्प लगाएर आउने है मम्मी। सो गाइज माथि उक्लेको, अनि अहिले आउँदा आउँदै देखाउनु मनलाई मम्मी यो निकाल्नु त। आउँदा आउँदै अघि बाटोमा चाहिँ यो उद्यमी घरबाट यो कोदालीको प्यानकेक मिठो गिलो रोटीको यो पिठो लिएर आएको के, यो के अरे चापागाउँ दोबाटोको उद्यमी घरमा पाइन्छ भनेर यो कोदालीको टिकटकमा हालेको देखाएको थिएँ। अनि सबैजनाले यसको राम्रो राम्रो रिभ्यू दिनुभएको थियो बच्चाहरूको लागि, अनि ठुलै मान्छेको लागि पनि ब्रेकफास्ट अथवा खाजामा एकदम राम्रो हुन्छ भनेर अनि मैले पनि दुईवटा डिब्बा लिएर आएको छु, बाबुको लागि ट्राई गर्नु पऱ्यो भनेर। अनि दुईवटाको प्राइस चाहिँ मैले 1100 तिरेँ। अनि यो चाहिँ कत्रा कुत्रुको स्न्याक्स पनि। सो अब यो युज गरिसकेपछि कस्तो हुन्छ, म पनि तपाईँलाई रिभ्यू दिन्छु है त। कात्रा कुत्रु। यता चाहिँ मेरो हस्बेन्डज्यूले मिठो चिया बनाउनु भयो। अब चाहिँ चिया खाने। अनि चिया सँगसँगै अनि त्यहाँपछिबाट भिडियो पनि एन्ड गर्नुपर्छ होला, कति मिनटको भइसक्यो पनि। सो आजको स्याटरडे चाहिँ हाम्रो एकदमै धेरै फ्रुटफुल भयो अनि हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ। तिमीले तिम्रो पर्स भेट्यौ? ओके। अघि आउँदा आउँदै बाटोमा चाहिँ पर्स लिएर जाने बिर्स्या हो कि पर्स घरमै छोडेर गएको हो, त्यो कन्फर्म नभएर एकछिन चाहिँ अलिकति स्ट्रेस भयो। एनिवे, फुल पनि रोपियो। वास्तवमा आज नर्सरीबाट ल्याएको फुल आजै रोप्न नहुने हो, 2-3 दिनपछि रोप्नु पर्ने हो, किनकि एटमोस्फियरसँग उनीहरूले नि आफ्नो साथीभाइ छोडेर आएको हुन्छ नि, त्यो एटमोस्फियरसँग उनीहरूलाई एडजस्ट हुनको लागि टाइम चाहिन्छ भनेर। तर यो कुरा मैले जान्दा जान्दै पनि आज मैले सारिहालेँ, किनकि अब भोलि मम्मी जानुहुन्छ अनि त्यो सबै मैले एक्लै गर्नलाई गाह्रो हुन्छ भन्ने सोचेर चाहिँ गरिहालौँ भनेर रुटलाई चाहिँ खासै केही डिस्टर्ब नगरिकन सबै फुलहरू रोपेर काम सकियो। अघि पानी पनि परेको छ, सो फेरि पानी पऱ्यो भने चाहिँ झन् राम्रोसँग सर्छ कि बिरुवाहरू। सो आजको हाम्रो स्याटरडे यस्तो भयो। बिहान एउटा मैले भ्लग हालिहालेँ, धेरैजनाले हेरि पनि सक्नुभयो होला। हेर्नुभएको छैन भने गएर हेर्नु होला, एकदमै राम्रो विन्टर फ्लावर केयर टिप्स के, विन्टरमा फुल्ने फुलहरूलाई कसरी केयर गर्ने, कसरी राम्रो हुन्छ भन्ने कुरा मैले त्यो भिडियोमा भनेको छु, गएर हेर्नु होला। अनि सुन्दर फुलहरू फुलाएर आफ्नो घरलाई पनि सुन्दर गराउनु होला। So thank you so much. म अब चियाको चुस्की सँगसँगै एकदम मिठो मिठो गफ लिनेछु। सो अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much. See you all in next video. Till then, take care. Bye bye. Lots of love. Good night.